पाथिभराको दर्शन पनि सिद्धियो। अनि हाम्रो कालो चिया खाएर अब जाँदैछौँ हामी।
पहिला पहिला सबै यस्तो बाटो थियो, गाडी चढ्न
यस्तो राम्रो भ्यू हेर्नु, काठमाडौँ त कति नजिकै रहेछ क्या यो, हेर्नु न यस्तो राम्रो। बाटो यस्तो छ, अघि जाँदा पानी परिरहेको थियो, त्यही भएर खिच्न पाएन। अहिले यस्तो छ, त्यति खराब त छैन। यहाँ अलिकति चाहिँ अफरोड छ, नभए त ढलानै छ।
पानी पऱ्यो भने राम्रो पानी हो।
पानी। पाथिभरा पिकनिक स्पट रे। साह्रै जाँगरिलो बाटोमा नाच्दै गाउँदै हेर्नु न कति रमाइलो। ए, यहाँनिर रिसोर्ट बन्दै रहेछ धमाधम, हेर्नु त हौ। सायदै रिसोर्टहरू बन्दैछ पुरा धमाधम धमाधम। यहाँ स्कुल पनि रहेछ, वरिपरि जङ्गल हरियो।
अब सबै डिलिट गर्नु पर्यो, सबैकोमा हालिसकेको।
त्यो बाहिरको अनि के भएको त? बाटो पुरा भत्किएको छ। बाटो चाहिँ राम्रो छ, तर माथिदेखि पहिरोले छोप्दो रहेछ बेला बेला। कस्तो राम्रो राम्रो प्राकृतिकले भरिएको ठाउँ छोडेर अब हामी सहरभित्र छिर्यौँ। टाटा टुटु भित्र छिर्यौँ है अब हामी। वज्र।
बाराही मन्दिर आइपुग्यो हामी। अब यहाँ गएर खानासाना खाने। आउँदैन अरे।
आउनुहुन्न रे।
यता हो,
यता हो मन्दिर। ए उतातिर बाइक आइरहेको।
अब यहाँनिर मन्दिरमा बसेर हामी पिकनिक गर्ने हो, पिकनिक खाने हो।
पुरै जङ्गल रहेछ नि त नि।
अँ जङ्गल। यहाँ आउनु भएको थिएन?
म यहाँ आइपुगेको थिइनँ रहेछ त्यहाँ।
म त आएको आउनु।
के भयो रे?
तिलेश्वर कता गएर आउनुपर्छ भन्नु चाहिँ नि।
ए तिलेश्वर
तिलेश्वर जानु।
ए हामी त पाथिभरा तिलेश्वर गएर आएको नि।
पाथी भएर माता
हजुर।
भइरहेछ पुरा।
उतै मन्दिरतिरै छेउमा बसेर खानु भनेको छ।
हजुर
तन्नेश्वरीको क्याटवक पुरा, तन्नेश्वरी र सुनेश्वरीको क्याटवक भइरहेछ।
यस्तो कति कति बजी उठेर पकाउनु अनि यसरी फेरि बोकेर हिँड्नु, हे भगवान्।
हामी झापाली भनेर हिँडेर। हजुर। तन्नेश्वरी हो।
हामी त पेन्चिस पनि बोकेको छौँ नि, बदमास गऱ्यो भने।
तन्नेश्वरी भन्दा पनि नसुने धरानेश्वरी। बाँदर छ अरे त, खान दिन्छ कि त? बाँदर छ यहाँ। हामी बाँदर
बाँदर भन्दा हामी झन् बाँदर हो,
बाँदर लाग्छ एकदम।
हामी झन् बाँदर छौँ के दिदी, नडराउनु न। बाँदर माथिको बाँदर।
एउटा लट्ठी चाहिँ लिएर उख यहाँ लट्ठी लिएर बस्नु भएको। यहाँ राखौँ न एकछिन।
साइडमै बस्नु भनेको छ क्या, यता होला, ऊ यता जाऊँ, ऊ त्यहाँ।
ऊ त्यो फल्चामा जाउँ।
अँ मन्दिरको साइडमै भनेछ।
कति
उता फल्छमा, उता यता यता हिँड्नु न यता।
बाँदरै बाँदर हुन्छ फेरि। अन्त आएको छैन है यो चाहिँ।
मन्दिरको साइडमा बसेर खानु है भनेको छ। ऊ पर सिधा हिँड्नु न सिधा।
बस्ने ठाउँ त छैन त हौ गाइड्सहरू।
यो चाहिँ वज्रबाराही मन्दिर हो। यो मन्दिरको उयो थाहा छ? त्यो माथि मन्दिरको गजुर लाउँदा लाउँदै लाउँदा लाउँदै मान्छे उयो भएको अरे, अनि गजुरै छैन नि यो मन्दिरको।
हामी गएर आउँछ है।
अँ दिदी तपाईँ पनि जानुहुने होला नि? म रुन्दैछु। हाम्रो खाना सबै धमाधम धमाधम खाइरहनु भएको छ। यहाँ वज्रबाराहीमा दर्शन गरेर यहाँनिर खान थालेको हामीले प्रसाद खाना धमाधम।
के अमिलो? कागती धेरै हालेछ। चुक राम्रो खालको ल्याएको थियो, उसले कागती पनि थपिसक्यो पछि।
लाग्दैन कि भनेर कोही चुक लाग्दैन कि चाख्ने कुरो भएन।
खोर्सानी सबनम, खोर्सानी, दही, रसभरी खाने पालो। अब
चिन्छ नि त माया गर्ने मान्छे। अलिकति हाल्नु छ, पुग्छ कता कता।
छ अर्को
छ होला। अर्को कान लान्छु भन्दैछ त्यो भाइले।
कसैलाई यो के अरे बन्द आलु पुगेको थिएन, कसैले यो करेला पुगेको थिएन। त्यस्तो गर्ने हो,
करेला कसले फाल्नु भनेर अघि कसले भनेको थियो मलाई बन्दाकोपी किन?
यस्तो यस्तो गर्ने हो।
त यो क्लियरै हो यतिको।
यो यसरी आज मैले एकदम सिनित्त पारेँ।
उहाँहरू दुईजना कम्पिटिसन उसले उसको फाल्ने, उसले उसको फाल्ने।
ए
तिमीले मेरो बन्दा फालेको, म पनि तिम्रो कलेला फाल्छु।
अब यहाँनिर खाइसक्यो, अब हिसाब किताब चल्दैछ। अब त खाएर त अस हुँदैछ त, बोल्दा पनि
आफै पो चिमचिम भयो हौ गाडीमा।
म त अँ अँ भइरहेछु, के भएको अहिलेसम्म भोकै भयो, अनि अहिले खाएर होला ऐ ऐ ऐ हुँदैछ। अब बज्रबाराहीदेखि पनि हामी फर्किएको।
ए हिली हिली रहेछ नि त, हिली।
यो पालै पहिलो बोक्न पछि
यो लिनु त।
यहाँ त कति पिकनिकको यो सिजनमा त यति धेरै पिकनिक आउँदैन।
पिकनिक अहिले यस्तो हो कि यो जाडो महिनामा त ठिक हो ठाउँ रहेछ यो।
पानी पर्ने सिजनमा चाहिँ हुँदो रहेछ।
पानी पर्ने सिजनमा
यो बाटो कता हो? यता होला, एकैचोटि निस्किने रहेछ है त्यो।
यता यता
यताको होला बाटो हामी।
यो चाहिँ हाम्रो उहाँ निरु दिदीले बुन्नु भएको, उहाँ दिदीले बुन्नु भएको, गिफ्ट गर्नुभएको यो गिफ्ट मलाई चाहिँ यो पनि हो। 400 रुपियाँ दिन्छ। खाएर अल्छी मान्नु पाइँदैन है,
खाएर पुरै चाहिँ गयो।
अल्छी मान्नु पाइँदैन है। जाओस् अब।
खै गाउन पर्यो। कोइली कहाँ गयो कोइली? माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना। सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना। नयाँ नयाँ जवानी छ, माया हाँसिदेऊ पिरती लाग्यो। सानो होस् हजुर मलुवा, सानो होस् हजुर मलुवा। माथिबाट को मान्छे झर्यो, आँखैमा तिर बोकी, आँखैमा तिर बोकी।
थेचो आयो, यो चाहिँ थेचो हो, गोदावरी गाविसको थेचो।
मनैमा हजुर पिर मनैमा हजुर पिर बोकी। सागोरिया म आउँदै हजुर गरौँला, म आउँदै हजुर गरौँला। सागोरी वारी हौ त्यो धारा पानी, सागोरी वारी हौ त्यो धारा पानी, गढतिरको हौ हजुर बालुवा, गढतिरको हौ हजुर बालुवा।
गीतहरू पुरा आइरहेछ है, पुरानो गीतहरू, गीतहरू गाउँदै रमाउँदै।
लाग्यो है सुर्तीले त्यो तारा
मात्र होइन जुन पनि झारिदिउला।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउला, बाटैमा रात पर्ला उज्यालैमा आउला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउला, बाटैमा रात पर्ला।
यता रहेछ बालकुमारी मन्दिर, उता पनि यहाँ आउनु हुँदो रहेछ। यता चाहिँ बालकुमारी रहेछ मन्दिर।
आहा, लभली ल।
सुतेको
यहाँ आएर पो खानुपर्ने ठाउँ हो। पानी पर्यो छम्म छम्म, नाचन मेरी मारुनी आजको तालैमा छम्म।
भीमसेन मन्दिर अरे यो चाहिँ, उता मन्दिर चाहिँ भित्र छ अरे। ल झर्नु।
भित्र पिकनिक स्पट सबै छ भित्र।
ल
यो चाहिँ ढुङ्गाले बनाएको हो मन्दिर।
के चार्ज?
दिउँला तिमीलाई माया। यो चाहिँ भीमसेन हो। यो चाहिँ एउटै ढुङ्गाले बनाएको अरे यो।
भीमसेन
भीमसेन भैरव।
आँखा पनि भीमसेन देउता। भीमसेन त कुन देउता हो? बहिनीहरू, हाम्रो सुनाकोठी बालकुमारी मन्दिरको वरिपरिका स्थान तथा चौरमा पिकनिक भोज भतेर अन्य आउनको लागि बुकिङ गरेर मात्रै जानु होला।
जानु होला।
बालकुमारी मन्दिरमा भन्दैछु नि, श्री बालकुमारी साई शरणम।
बालकुमारी मन्दिर गइरहेको छौँ। भीमसेनको दर्शन गऱ्यौँ।
जय हो, जय हो। जय बालकुमारी माता।
जगत जननी सम्पूर्ण जगतको रक्षा गर सक्ने हामीमाथि पनि कृपा गरिराख्नु।
कल्याण गर्नुहोस्, सादा सम्पत्ति सबैलाई रक्षा गरिदिनुहोस्, कल्याण गरिदिनुहोस्। देश विदेश परदेश सबैतिर, देश विदेश सबैजना सबैको राम्रो गरिदिनुहोस्, कृपा दृष्टि राखिदिनुहोस्।
कस्तो भन्छ डमरू बनाउनु न।
गयो त्यहाँ मन्डीमा तरकारी छान्नलाई हातमा हुन्छ, यहाँ राखेर औडेल त राखेको
बालकुमारी मन्दिर दर्शन गरिसक्यौँ हामी। अब यता कस्तो ठुलो पार्क है यत्रो बस्तीमा पनि यो पार्क के यो।
कत्रो ठुलो के
कत्रो ठुलो के बस्तीभित्र पनि कत्रो ठुलो यो के स्पेस।
त्यही भने त नि, कति एरिया उता फाँटै छ, पुरै
यता हेर्नु न, यता त्यस्तै
त्यो भेडा पालिरहेको रहेछ नि त, टन्नै छ भेडाहरू।
खाली छ।
उता ऊ भेडा
झोलुङ्गे पुल पनि रहेछ।
पुल पनि राम्रो रहेछ कि मान्छे आइरहेछ पछाडि।
गाई आउनु है आउनु,
म पनि
बाई बाई। को यिनीहरू चिनेको जस्तो चाहिँ बालकुमारी साइडमा यतातिर यत्रो ग्राउन्ड रहेछ। यहाँनिर हेर्नु न, भेडाहरू पनि छ। काठमाडौँमा भेडा देख्नु भएको थियो, यहाँ रहेछ भेडा हो। भेडा हेर्नु न, भ्या भेडा। साथीहरू चाहिँ कोही गइसक्यो, कोही उतातिर छ। म चाहिँ यहाँ भेडा देखेर आएको। यस्तो ग्राउन्ड भयो भने घर नजिकको बच्चाहरू कति खेल्छ होला। ल अब हामी यहाँदेखि पनि बाटो लाग्यौँ। अब चाहिँ घरतर्फ रात
सुनाकोठी।
बाटोमा निस्क्यौँ।
जाँदाखेरि मात्र बुरुक बुरुक हुन्छ, आउँदा त यस्तै हो।
कति फुर्ती बिहान जाँदा।
बाहिर पानी पर्दैछ। दिदी ल रमाइलो भयो दिदी, बाई बाई।
ल बाई बाई, रमाइलो भयो, thank you so much.
ल by By.
ल बाई बाई।
निन्द्रा पुग्यो एकजनाको। ल बाई बाई। ल हुन्छ भाइहरू जानुहोस् ल।
ल धन्यवाद।